नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। दलहरुको घोषणापत्रमा अन्तर्राष्ट्रिय विमानस्थलको विषय प्राथमिकतामा रहे पनि हवाई उड्डयन क्षेत्र लथालिङ्ग। गौतम बुद्ध विमानस्थलको काम अलपत्र, पोखरा विमानस्थलको काम बल्ल सुरु। आचारसंहिता उल्लंघन भएको भन्दै निर्वाचन आयोगमा निवेदनका चाङ्, उजुरीका आधारमा स्पष्टिकरण सोधिएको आयोगको भनाई। स्थानीय चुनाव बहिष्कार गरेका सोलुखुम्बुको तिङ्लावासीले प्रदेश र प्रतिनिधिसभा चुनावमा पनि भोट नहाल्ने। पाल्पा घोरबन्दाका कुमाल समुदायलाई चुनावी रौनकले छोएन। र नेपाल एसीसी अन्डर 19 एसिया कपको सेमिफाइनलमा मलेसिया 8 विकेटले पराजित।
आसन्न चुनावका लागि दलहरूले बनाएका घोषणापत्रमा प्राय सबैजसो राजनैतिक दलले विमानस्थल बनाउने विषयलाई प्राथमिकता दिए पनि देशमा हवाई उड्डयन क्षेत्रको विकास लथालिङ्ग छ। एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल भएको देशका रूपमा परिचित देश भएको दशकौं बित्दा पनि चुनावका बेला दलहरूका घोषणा पत्र भने एकपछि अर्को अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सपना कोरिएका छन्।
विमानस्थल निर्माणको जिम्मा पाएको चिनिया निर्माण कम्पनी सीएमसीले पहिलो चरणको काममा 30 चिनिया प्राविधिक सहित 120 जना कामदार खटाएको छ। कम्पनीले 1.5 वर्षमा माटो सम्बन्धी सबै काम सकेर अन्य संरचना बनाउन थाल्नेछ।
आगामी 5-6 महिनाभित्र काम सिद्ध्याएर हामी रनवेको, ट्याक्सीवेको यसलाई चाहिँ पर्मानेन्ट स्ट्रक्चरतिर हामी जान्छौँ होइन।
चीनको एक्जिम बैंकले करिब 22 अर्ब रुपियाँ ऋण उपलब्ध गराउने र चीनकै ठेकेदार कम्पनी सीएमसीले इपिसी मोडलमा 4D विमानस्थल बनाउने सम्झौता भएको छ। यो विमानस्थलमा बोइङ 757 र एयरबस 320 जहाज अवतरण र उड्न सक्छन्। विमानस्थलको धावन मार्ग 2500 मिटर लम्बाइ र 45 मिटर चौडाइको हुनेछ। विमानस्थलभित्र अन्तर्राष्ट्रिय राष्ट्रिय टर्मिनल भवन, 4वटा बोर्डिङ कक्ष, ट्याक्सीवे लगायत पूर्वाधार बन्नेछन्। सीएमसीले 4 वर्षभित्र निर्माण पूरा नगरे नेपाल सरकारलाई क्षतिपूर्ति दिने शर्त छ।
In the year 2018, in the October or November, we start some building structure foundation. Building will start. This dry season only the airfield, the earthwork. In the coming dry season, we will be building, like the terminal building and other building, the foundation will start. Then after the 2019, the May, earthwork will complete.
विमानस्थलका लागि सरकारले 2032 सालमा 3106 रोपनी जग्गा लिएको थियो। त्यतिले नपुगेपछि 629 रोपनी जग्गा थप अधिग्रहण गरिएको थियो। अहिले जग्गा अधिग्रहण, मुआब्जा वितरण लगायत स्थानीय स्तरमा सबै समस्या समाधान भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
चुनाव नजिकिएसँगै दलका नेताहरू विकास र समृद्धिको नारा बोकेर मतदाताको मत तान्न व्यस्त छन्। धेरैले 5 देखि 7वटा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेर घोषणा पत्रमा समेत उल्लेख गरेका छन्। तर देशकै पर्यटन प्रवर्धनको मुहान बन्न सक्ने भैरवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अलपत्र पर्दा पनि कसैको ध्यान गएको छैन।
मुलुकबाट बुद्ध जन्मस्थल लुम्बिनी आउने पर्यटकलाई सिधै ल्याउने योजना सहित यो अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल निर्माणको काम थालिएको थियो। 2 वर्षभित्रमा सक्ने लक्ष्य सहित सन् 2015 को जनवरीमा तामझाम सहित शिलान्यास गरी निर्माण पनि थालियो। लक्ष्य अनुसार काम भएको भए अहिलेसम्म निर्माणको काम सकेर सन् 2018 को जनवरीबाट अन्तर्राष्ट्रिय उडान समेत सुरु हुने थियो। विडम्बना नेताहरू भाषणमा र परियोजनाका कर्मचारीहरू सुविधामा मात्रै रमाउँदा विमानस्थलको काम लथालिङ्ग बनेको छ। अहिलेसम्म करिब 30% काम मात्रै सकिएको छ भने बाँकी काम कहिले हुने हो टुङ्गो छैन।
नेताहरूले चुनाव भोट माग्ने बेला मात्रै हामीले यो गर्छौँ उ गर्छौँ भनेर सबै बाचा बन्धनहरू गर्ने अनि जितेर गएपछि फर्केर नआउने, के भछ भनेर नहेर्ने प्रवृत्तिले गर्दा यो लथालिङ्ग भएको।
टेन्डर गरिसकेपछि पनि अनुगमन गरेन, ठेकदारले के गरिरहेको छ, कति पर्सेन्ट काम भइरहेको छ भनेर प्रत्येक महिनामा विवरण लिने काम र किन रोकिएको छ भन्ने कुरा गरेको भए यो यस्तो स्थिति हुन्थेन।
एसियाली विकास।
बैंकको ऋण सहयोग 6 अर्ब 22 करोड़ 51 लाख लागतमा विमानस्थल निर्माण थालिएको हो। रकमका हिसाबले अहिलेसम्म 1 अर्ब 43 करोड़ मात्रै खर्च भएको छ। कामको जिम्मा लिएको चिनिया ठेकेदार company North West Civil Aviation Airport Construction ग्रुपले नेपाली सहयोगीलाई आयोजनाबाट हटाएर 7 महिना यता कछुवाको गतिमा नाम मात्रैको काम गरेको छ। तथापि विकास र समृद्धिको नारा बोकेर मत तान्न व्यस्त नेताहरूले विमानस्थलका बारेमा चासो दिएका छैनन्।
तामझाम त गर्ने हाम्रो परिपाटी नै हो, गर्छन्, तर हामीहरूलाई घिउको डल्ला देखाउने गोबरले हान्ने गरिरहेको।
कुनै पार्टीले र कुनै नेताले पनि गरेन र खालि लोभाउने कुरो मात्रै गरेछन्।
2021 सालमा स्थापित यो विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थल बनाउन 18 वर्ष अघिदेखि प्रक्रिया थालिए पनि विभिन्न अवरोधका कारण रोकिएको थियो। यो पालि पनि ठेकेदार कम्पनी, जग्गा अधिग्रहण, परियोजना कर्मचारीको काम लगायतको विवाद यथावतै छ। 5000 कित्ता जग्गा अधिग्रहण गरेको परियोजनाले अझै 100लाई मुआब्जा दिएको छैन।
पैसा पाएको छैन, हामी दौडिरहेछौँ, आज सिफारिस पनि लिएर आएको छौँ। अनि पैसा समयमा पायो भने हामी कतै जग्गा किनेर त्यता खेतीपाती गर्न सकिन्छ भनेर।
निर्माणमा भएको चरम लापरवाहीले एकातिर लागत बढिरहेको छ, अर्कोतिर लुम्बिनीलाई पर्यटकीय हब बनाउने योजना पछाडि धकेलिएको छ।
हाम्रो अलिकन राजनैतिक संस्कार बनिसकेका छैन, अझै जनतालाई ढाँट्ने, अलिकन सस्ता आश्वासनहरू दिने त्यो परम्परा चाहिँ अझै पनि हाम्रो नेपाली समाजमा भएको हुनाले।
ठेक्कापट्टामा राम्रा होइन आफ्ना मान्छे खोज्ने र काममा गुणस्तर होइन कमिसन खोज्ने नेता र तिनकै पछि पछि दौडने कर्मचारी प्रशासनका कारण निर्माण सुरु गरिएको अन्तर्राष्ट्रिय विमानस्थल लथालिङ्ग बनेको हो। अब पनि विकासका सपना बाँड्ने नेताहरूले सपना मात्रै बाँड्ने हिँड्ने कि सुरु विकासका कामहरूलाई समयमा सम्पन्न गर्न जिम्मेवार र पारदर्शी बन्ने सर्वसाधारणले प्रश्न सोधेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल, भैरहवा।
हामीले आज पोखरा र भैरवाका सर्वसाधारणलाई सोधेका छौं, सरकारले राष्ट्रिय गौरवका आयोजना निर्माणको काम सुरु गर्दा तामझाम देखाउने तर समयमा पूरा नहुने के समस्या भएको होला? हेरौं उहाँहरू के भन्नुहुन्छ।
नेताहरूले ध्यान दिँदैनन्, उनीहरूलाई चाहिँ चुनावमा भाषण गर्दा ठिकै हुन्छ र त्यो सुरु भएको काम सकियो सकिएन भनेर त्यसको लेखाजोखा गर्ने त्यसमा कसैले मतलबै राख्दैन।
एक थरी मन्त्री हुन्छ अनि उसले कति के गरेको हुन्छ, त्यसपछि फेरि अर्को आउनुहुन्छ अनि उहाँको भाउ पुग्दैन, नपुगेपछि अब अघिल्लोलाई भत्काउने अनि त्यसपछि आफू फेरि अग्रसर हुने त्यस्तो किसिमको।
नेताहरूले चाहिँ आफ्ना मान्छेलाई पारिदिन्छ, किनभने उसलाई पनि कमिसनको खेल हुन्छ, उसले पनि पाउने गर्दछ।
एउटा सरकार आउँछ अनि सरकारले आफ्ना मान्छेहरू आफ्नै चाहिँ पार्टीसँग सम्बन्धित मान्छेहरूलाई बढी फोकस गर्ने, उनीहरूलाई दिने, अयोग्य भए पनि उनीहरूलाई बढी प्रोत्साहित गर्ने।
राजनीतिक पार्टीहरूको चाहिँ कमी कमजोरी हो।
परिपक्वता नपुर्याइकन चाहिँ हतारमा चाहिँ काम सुरु गर्न खोज्ने एउटा चरित्र पनि हो।
आफ्नो भागभन्डा नमिलेर नेताहरूलाई पनि कमिसन चाहिएको हुन्छ, चुनावमा चाहिएको छैन भन्छन् तर कमिसन चाहिएको हुन्छ, यी कारणले कामदाम पुर्याउँदैनन्।
सरकारको तर्फबाट पनि अलिकति अनुगमन नभएर हुन सक्छ।
उसले ल्याएको आयोजना हो, यसलाई कटाउनुपर्छ भनेर अर्को राजनैतिक दल लाग्दा ती आयोजनाहरू समयमा पूरा नभएर चाहिँ हामीले दुःख पाइरहेका।
चुनाव विरोधी गतिविधि नियन्त्रण गर्न सुरक्षा निकायलाई प्रधानमन्त्रीको निर्देशन, उम्मेद्वारहरूको प्रभावकारी सुरक्षा व्यवस्था मिलाउन सरकारसँग एमालेको आग्रह लगायतका समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। दलहरुको घोषणा पत्रमा अन्तर्राष्ट्रिय विमानस्थलको विषय प्राथमिकतामा रहे पनि हवाई उड्डयन क्षेत्र लथालिङ्ग, गौतम बुद्ध विमानस्थलको काम अलपत्र, पोखरा विमानस्थलको काम बल्ल सुरु। आचारसंहिता उल्लंघन भएको भन्दै निर्वाचन आयोगमा निवेदनका चाङ, उजुरीका आधारमा स्पष्टिकरण सोधिएको आयोगको भनाई। स्थानीय चुनाव बहिष्कार गरेका सोलुखुम्बुको तिङ्लावासीले प्रदेश र प्रतिनिधि सभा चुनावमा पनि भोट नहाल्ने, पाल्पा घोरबन्दाका कुमाल समुदायलाई चुनावी रौनकले छोएन। र नेपाल एसीसी अन्डर 19 एसिया कपको सेमिफाइनलमा मलेसिया 8 विकेटले पराजित।
समाचारमा पुनः स्वागत छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा आचार संहिता लागू भएपछि आचार संहिता उल्लंघन र सहमति माग सम्बन्धी करिब 2000 निवेदन निर्वाचन आयोगमा दर्ता भएका छन्। दल, उम्मेद्वार र मन्त्रीहरूले आचार संहिता विपरीत चुनावी कार्यक्रम गरेको उजुरीहरूमा स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। आयोगले गत भदौ 19 गतेदेखि आचार संहिता लागू गरेपछि दल, उम्मेद्वार र सरकारले गरेका आचार संहिता उल्लंघनका उजुरीसँगै सरकार तथा निजामती कर्मचारीले विभिन्न विषयमा अनुमतिका लागि निवेदन दर्ता गराएका छन्।
आचारसंहिता उल्लंघनका उजुरीमा भने स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ।
खास गरी राजनीतिक क्रियाकलापहरू गर्न नगरून् भन्ने हो। त्यस्तै गरी राज्य कोषको जनशक्ति अथवा आर्थिक शक्तिको प्रयोग गरेर निर्वाचनमा अवाञ्छित प्रयोग नहोस् भन्ने सन्दर्भमा अलि बढी ध्यान दिएको पाइन्छ।
आचारसंहिता अनुगमनकर्ता पहिलो चरणमा मंगिर 10 गते निर्वाचन हुने सबै जिल्लामा गइसकेको र दोस्रो चरणका लागि पनि छिट्टै अनुगमनकर्ता खटाइने तयारी भइरहेको आयोगले जनाएको छ। स्थानीय तहको निर्वाचन बहिष्कार गरेका सोलुखुम्बुको तिङ्लावासीले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन पनि बहिष्कार गर्ने घोषणा गरेका छन्। सीमाङ्कनको विरोध गर्दै आन्दोलनरत तिङ्लावासीले माग पूरा नभएको भन्दै निर्वाचन बहिष्कार गर्ने जनाएका छन्।
संरचनाको क्रममा तिङ्लालाई नेचा सल्यान गाउँपालिकामा गाभिएको थियो, तर गाउँपालिकाको केन्द्र टाढा भएको भन्दै तिङ्लावासी आन्दोलनमा उत्रिए। आन्दोलनकै कारण स्थानीय तहको चुनाव बहिष्कार गरे। नेचा सल्यान गाउँपालिकाले दुधकुण्ड नगरपालिकालाई तिङ्लामा रहेको 6 नम्बर वडामा हस्तान्तरण गर्ने र दुधकुण्ड नगरपालिकाले जिम्मा लिने लिखित सहमति समेत भइसकेको छ। तर उक्त सहमति सरकारले कार्यान्वयन नगरेपछि आगामी निर्वाचन पनि बहिष्कार गर्ने स्थानीयले बताएका छन्।
यत्र अब कमसेकम अलिकति सरकारको सुविधा अनुसार भनेको अहिलेको अनुसार 2 घन्टामा काम सिद्धिएर आऊँ भन्ने कुरो छ। अहिले हाम्रो काम सिद्ध्याउन जाँदाखेरि हामीले कम्ती भनेको नि 3 दिन लाग्छ। त्यही कारण हामी अब जस हामी अन्यायमा परेको छ।
2476 मतदाता रहेको तिङ्लामा स्थानीय चुनावका बेला एक भोट पनि खसेन। वडा अध्यक्ष नै नभएको तिङ्लामा हाल वडा सचिवले नागरिकता सिफारिस लगायतका काम गर्दै आएका छन्। तिङ्ला भन्दा टाढाको केरुङलाई समेत दुधकुण्ड नगरपालिकामा समावेश गरिएको छ।
पहिलाको यहाँको स्थानीयको कोही त भएन, पहिलाको यहाँको अध्यक्ष सदस्य कोही भएनन्। नभइसकेपछि अब फेरि यो सिमेन्ट मन्त्रीमण्डलमा गएर तिनीहरूलाई भोट हाल्नाले के फाइदा फेरि?
चित्त बुझेन। अब हामीलाई दुःख लाग्यो। हाम्रो यहाँको अब सुविधा कहाँ पुग्यो, कुन जिल्ला अर्काको जिल्ला पुग्नाले गर्दाखेरि हामीलाई दुःख लाग्यो, हामी भोट नदिने।
राज्यले आफूहरूलाई उपेक्षा गरेको स्थानीयको आरोप छ।
तिङला हामीले राज्यभन्दा बाहिर गर्न चाहेको चाहिँ होइन, राज्यले तिङलालाई सानो कुरा सम्झेर अब मतलब हात्तीको छेउमा भुसुनो सम्झिदिएको हुनाले राज्यभन्दा बाहिर जस्तो भएको हो, तर हामी राज्यभन्दा बाहिर हुन चाहेका पनि होइनौँ।
आन्दोलनको पक्षमा तिङ्लाका केटाकेटीदेखि वृद्ध वृद्धा समेत एकजुट छन्। कान्तिपुर समाचारका लागि सोलुखुम्बुको तिङ्लाबाट कुम्भराज राई।
प्रतिनिधि र प्रदेश सभा निर्वाचनको मिति नजिकिएसँगै सबैतिर चुनावी गतिविधि बढ्दै गएको छ, तर पाल्पाका कुमाल समुदायलाई भने चुनावले छोएको छैन।
पाल्पाको तानसेनदेखि 5 किलोमिटर टाढा पर्ने बङ्नासकाली घोरबन्दाका 120 घर परिवार कुमाल समुदायमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनले अझै छुन सकेको छैन। आर्थिक रूपमा विपन्न यस समुदायमा परिवारको लागि घर खर्च जुटाउन 12 महिना मजदुरी गर्नुपर्ने भएकाले चुनावप्रति खासै चासो दिँदैनन्। यस बस्तीमा चुनावको मिति नजिकिँदै गर्दा पनि राजनीतिक दल र उम्मेद्वारहरू प्रचार प्रसारका लागि पुगेका छैनन्।
अहिले घरमा कोहीले पनि माग्न आएको छैन भोट पनि। अब कति गते दिने हो कसो हो त्यो पनि हामीलाई थाहा छैन कि अहिले। त्यही भएर अहिले हामी आनन्द गाउँमा भोट पनि थाहा छैन, त्यही भएर आनन्द बसिरहेछौँ।
बिहान बेलुका छाक टार्न उनीहरू दैनिक ज्याला मजदुरी गरेर हिँड्न बाध्य छन्। धेरैको घरमा दिनभर कमाउने र बेलुका त्यही कमाईबाट छाक टार्नुपर्ने बाध्यता छ। त्यसैले पनि निर्वाचनप्रति चासो घटेको हो।
कसैले सिकाउन आएको छैनन् हामीलाई, कसैले शिक्षा हामीलाई केही दिएको छैनन्। चार भोट हाम्रो जान्छ, चार भोट जान्छ। अब गर्ने बुढाहरू बुढी मात्रै हो, छोराहरू दुई भाइ छ, एक एक दिएछन् क्या। त्यही पनि नोकरी अब हुने हो नहुने होइन थाहा छैन हामीलाई, केही कसैले उस दिएको छैनन्। मैले यो बाटो बनाउनु पर्यो, बाटो बनाउनु पर्यो, मैले माग गर्दैछु, मलाई माग कसैले दिएछ।
चुनावका बेलामा भोट माग्न आउनेहरू पनि यसपटक भोट माग्न गइसकेका छैनन्। कुमाल समुदाय शिक्षा, स्वास्थ्य, सडक, खानेपानी जस्ता आधारभूत सुविधाबाट समेत वञ्चित छन्। पाल्पाको रैनादेवी छहरा, रिब्दीकोट, बगनासकाली, मातागढी गाउँपालिका, तानसेन र रामपुर नगरपालिकामा 7000को जनसङ्ख्यामा कुमाल समुदायको बसोबास छ। राजनीतिक दलले पनि यस समुदायलाई भोट ब्याङ्कका रूपमा मात्रै प्रयोग गर्दै आएकाले उनीहरूको जीवनस्तर माथि उकासिन सकेको छैन। कान्तिपुर समाचारका लागि माधव बर्याल, पाल्पा।
नेकपा एमालेका नेता भोजपुर प्रदेश ख का उम्मेद्वार शेरधन राई चढेको गाडीमा नेत्र विक्रम चन्द नेतृत्व गरेको नेकपाको समूहले बम र गोली प्रहार गरेको छ। भोजपुर सदरमुकामबाट टेम्के मयुङ गाउँपालिका 8 गोगनेको चुनावी सभामा जाँदै गरेका बेला आज बिहान सिक्तेल खोलामा राईलाई लक्षित गरी बम र गोली प्रहार गरिएको हो। राईका सुरक्षा गार्ड प्रहरी सहायक निरीक्षक दिल्ली देवकोटाको दाहिने हातमा गोली लागेको प्रहरीले जनाएको छ। बम प्रहारबाट राई चढेको गाडी क्षतिग्रस्त भएको छ। बम प्रहार पछि उम्मेद्वारलाई लक्षित गरी 21 राउन्ड गोली प्रहार भएको थियो। घटना घटे लगत्तै जिल्ला प्रहरी कार्यालय तथा सशस्त्र प्रहरी बल टक्सार गुल्मको सुरक्षा टोली घटनास्थल पुगेको थियो। बम र गोली नेत्र विक्रम चन्द नेतृत्व गरेको नेकपा समूहका कार्यकर्ताले प्रहार गरेको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी निरीक्षक गीत नारायण चौधरीले जानकारी दिनुभयो। घटनापछि भोजपुरमा सुरक्षा व्यवस्था कडा पारिएको छ। यसैबीच एमाले अध्यक्ष केपी ओलीले आज विज्ञप्ति जारी गरी घटनाको भर्त्सना गर्दै उम्मेद्वारहरूको प्रभावकारी सुरक्षा व्यवस्था मिलाउन सरकारसँग आग्रह गर्नुभएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले उम्मेद्वारलाई लक्षित गरी भएका चुनाव विरोधी गतिविधि नियन्त्रण गर्न मातहतका सुरक्षा निकायलाई निर्देशन दिनुभएको छ। गृह मन्त्रालयले आज 5 र 6 नम्बर प्रदेशका सुरक्षा योजना र कार्यान्वयनको अवस्थाबारे समीक्षा गर्न नेपालगंजमा आयोजना गरेको सुरक्षा बैठकमा प्रधानमन्त्री देउवाले मतदाताले भयरहित वातावरणमा भोट हाल्न पाउने वातावरण कायम गर्न निर्देशन दिनुभएको हो। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद दवाडीले कान्तिपुर समाचारसँग कुरा गर्दै सुरक्षा योजनामा व्यवस्थापकीय समस्या हटाउँदै चुनाव विरोधी गतिविधि नियन्त्रण गर्न आदेश दिएको बताउनुभयो।
जसले निर्वाचनलाई असर पुर्याउन सक्छ त्यस्ता विषयहरूलाई चाहिँ कडा निगरानीमा राख्ने र नियन्त्रणमा लिने र कानुन बमोजिम कारवाही गर्ने स्पष्ट निर्देशन गएको छ।
5 र 6 नम्बर प्रदेशका पहाडी जिल्लामा मतदातालाई आतंकित बनाउने कार्य हुँदै आएका छन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विकास निर्माणको काम सधैँ ढिलाइ किन भएको होला? ए नेतृत्व अक्षम भएर, बी भ्रष्टाचार बढेर र सी दातामुखी भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नेतृत्व अक्षम भएरमा 23%, बी भ्रष्टाचार बढेरमा 74% र सी दातामुखी भएरमा मात्र 3%। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, निर्वाचनमा सुरक्षा व्यवस्था बलियो बनाउन के गर्नु पर्ला? ए सुरक्षा निकायको प्रभावकारी परिचालन, बी दोषीमाथि कड़ा कारवाही र सी नेता कार्यकर्ताको सजगता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक स्थिरताका लागि आगामी निर्वाचनपछि वाम गठबन्धनको सरकार बन्ने दावी गर्नुभएको छ। काठमाडौँका 10वटै निर्वाचन क्षेत्रका उम्मेद्वारहरूको आज आयोजित परिचयात्मक कार्यक्रममा एमाले अध्यक्ष ओलीले चुनावपछि देशमा वामपन्थी सरकार बन्ने दावी गर्नुभएको हो।
कम्युनिस्ट सरकार बनाउन खोजिया हो नेपालमा, काङ्ग्रेसले बुझे हुन्छ, त्यसमा कुनै दुविधा राख्नुपर्ने कुरै छैन। कम्युनिस्ट सरकार बनाउन, वामपन्थी सरकार बनाउन एकदम ढुक्कको स्थिति होस् भनेर नेकपा एमाले र माओवादी केन्द्र मिलेर आएका छन्। ढुक्कले कम्युनिस्ट सरकार बनाउन सकियोस्, स्थिरता ल्याउन सकियोस्, स्थायित्व दिन सकियोस्, विकास निर्माणलाई अगाडि बढाउन सकियोस्।
अध्यक्ष ओलीले वाम गठबन्धनको चुनावी तालमेलबाट आत्तिएर नेपाली कंग्रेसले कम्युनिस्ट सरकार आए साम्यवाद लाद्ने र लोकतन्त्र धरापमा पर्ने भनेर गलत टिप्पणी गर्दै हिँडेको आरोप लगाउनुभयो। कार्यक्रममा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले मंगिर 21 गतेको दोस्रो चुनावपछि दुई पार्टीबीच एकीकरण हुने बताउनु भएको छ। नेता नेपालले निर्वाचनपछि बन्ने सरकारले भ्रष्टाचार अन्त्य गर्दै मुलुकको विकास र समृद्धिलाई अघि बढाउने दावी समेत गर्नुभयो। यसैबीच पाटन औद्योगिक क्षेत्रमा केही बेर अघि आगलागी भएको छ। यो सम्बन्धी हामीलाई थप जानकारी दिन हाम्रा संवाददाता युवराज आचार्य हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। युवराजजी, औद्योगिक क्षेत्रमा के कारणले आगो लागेको हो, थप जानकारी गराउनुहोस्।
पाटनको औद्योगिक क्षेत्रमा छौँ, जहाँ केही बेर अगाडिदेखि आगलागी भइरहेको छ र खास गरी आनन्द प्लास्टिक उद्योगबाट सुरु भएको आगलागी अहिलेसम्म नियन्त्रणमा आइसकेको छैन र अहिले चाहिँ नजिकै रहेको पञ्चकन्या युनिक प्रोफाइलमा आगलागी भइरहेको छ, आगो सरेको छ। आगो निभाउनका निम्ति सुरक्षा निकाय स्थानीयवासीहरू यतिखेर लागिरहनु भएको हामीले देखिरहेका छौँ। आगो अझै पनि नियन्त्रणमा आइसकेको छैन। विभिन्न स्थानबाट दमकलहरू यहाँ आएका छन् आगो निभाउनका निम्ति, तर पनि आगो नियन्त्रणमा आइसकेको छैन। तथापि आगो के कारणले लागेको हो भन्ने विषयमा अहिले केही खुलिसकेको अवस्था छैन।
युवराजजी, दमकलहरू उपलब्ध भएका छन् त्यहाँ अथवा सर्वसाधारण मात्रै छन् अथवा सुरक्षा निकायका अरू मानिसहरू पनि आगो निभाउन त्यहाँ तल्लीन भएका छन्?
हजुर, अहिले पाटन औद्योगिक क्षेत्रमा जहाँ तपाईँहरूले हामी दर्शकहरूलाई देखाइरहेका छौँ दृश्य देख्न सकिन्छ कि आगो असाध्यै ठुलो छ। आगो अझै पनि नियन्त्रणमा आइसकेको छैन। आगोलाई नियन्त्रणमा लिनको निम्ति दमकलहरू आएका छन्, दमकलहरू प्रयोग गरिएका छन्। त्यसै गरी सुरक्षा निकाय नेपाल प्रहरी, सशस्त्र प्रहरी अहिले यहाँ आगो निभाउने कार्यमा तैनात छ र स्थानीयवासी पनि आगो निभाउने कार्यमा सहभागी भइरहेका छन्। तथापि आगो अझैसम्म पनि नियन्त्रणमा आइसकेको छैन।
कति क्षेत्रफलमा फैलिएको छ आगो तपाईँले त्यहाँबाट देख्दा?
यहाँबाट हामीले हेर्दाखेरि आगो र आगोको मुस्लो, आगोबाट निस्केको धुवाको मुस्लो हामी सँगसँगै देखिरहेका छौँ। यद्यपि आगो कति एरियामा फैलिसकेको छ र भित्रका कति औद्योगिक प्रतिष्ठानहरूमा, औद्योगिक क्षेत्रहरूमा चाहिँ संस्थाहरूमा आगो सल्किसकेको छ भन्ने यकिन छैन। यद्यपि हामीलाई जानकारी गराइए अनुसार पञ्चकन्या युनिक प्रोफाइल भन्ने कम्पनीसम्म आगो सल्किसकेको छ र अहिले हामी देखिरहेको दृश्य पनि सोही क्षेत्रको हो। आनन्द प्लास्टिक उद्योगबाट सुरु भएको आगो पञ्चकन्या युनिक प्रोफाइलसम्म आइपुगेको छ र आगोले निकै ठुलो क्षति गराएको हामीले आगोको प्रकृति र यहाँबाट हेर्ने दृश्यहरूबाट पनि हामी आकलन गर्न सक्छौँ।
हवस्, जानकारी दिनुभयो, यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता युवराज आचार्य। पाटन औद्योगिक क्षेत्रमा केही बेर अघि आगलागी भएको छ, सो सम्बन्धी जानकारी दिनुहुँदै सो क्षेत्रमा अहिले प्लास्टिक उद्योगबाट आगलागी सुरु भएको भन्ने पूर्वानुमान गरिएको छ, तर यकिन के भइरहेको हो भनेर थप जानकारी प्राप्त भएको छैन, अनुमान मात्र गर्न सकिन्छ। नियन्त्रणका लागि प्रयासहरू भइरहेका छन्, तर नियन्त्रणमा आइ नसकेको कुरा उहाँले हामीलाई जानकारी गराउनुभयो। आगलागी सम्बन्धित थप जानकारीहरू हामी हाम्रो आगामी बुलेटिनमा गराउनेछौँ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी छन्, त्यसअघि मुख्य समाचार। दलहरुको घोषणा पत्रमा अन्तर्राष्ट्रिय विमानस्थलको विषय प्राथमिकतामा रहे पनि हवाई उड्डयन क्षेत्र लथालिङ्ग। गौतम बुद्ध विमानस्थलको काम अलपत्र, पोखरा विमानस्थलको काम बल्ल सुरु। आचारसंहिता उल्लंघन भएको भन्दै निर्वाचन आयोगमा निवेदनका चाङ, उजुरीका आधारमा स्पष्टिकरण सोधिएको आयोगको भनाई। स्थानीय चुनाव बहिष्कार गरेका सोलुखुम्बुको तिङ्लावासीले प्रदेश र प्रतिनिधि सभा चुनावमा पनि भोट नहाल्ने। पाल्पा घोरबन्दाका कुमाल समुदायलाई चुनावी रौनकले छोएन। र स्वदेशी लगानीमा निर्माणाधीन माथिल्लो तामाकोशी आयोजनाको 92% काम सकियो, अबको एक वर्षभित्र काम सक्ने लक्ष्य।
स्वदेशी लगानीमा निर्माणाधीन बहुचर्चित 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। दोलखाको लामा बगरमा निर्माणाधीन आयोजनाको काम 92% सकिएको छ। अब आयोजनाको काम 8% मात्रै बाँकी रहेको प्रवक्ता गणेश न्यौपानेले जानकारी दिनुभयो। 2073 सालमा काम सक्ने लक्ष्य लिएको आयोजना भूकम्पका कारण 1.5 वर्ष पछि धकेलिएको थियो। आयोजना 2075 कार्तिकसम्ममा सम्पन्न गर्ने लक्ष्य लिएको प्रवक्ता न्यौपानेले जानकारी दिनुभयो। आयोजनाको पहिलो लट अन्तर्गत चिनिया कम्पनी सिनो हाइड्रोले सिभिलतर्फको 95% काम सम्पन्न गरेको छ। सिनोले बाँध स्थलको काम 90% र सुरुङको काम अब 1500 मिटर मात्रै बाँकी रहेको जनाएको छ। बाँधमा गेट राख्ने र पाइप जडानको काम भारतीय कम्पनीले 75% पूरा गरेको प्रवक्ता न्यौपानेले जानकारी दिनुभयो। यस्तै पावर हाउसमा टर्बाइन र प्रसारण लाइनको काममा पनि प्रगति भइरहेको न्यौपानेले जानकारी दिनुभयो। नेपाल, भुटान र मालदिप्सका अर्थ तथा आर्थिक मामिला हेर्न मन्त्रीहरूले कमजोर कनेक्टिभिटी तथा गैर भन्सार अवरोध क्षेत्रीय व्यापारका मुख्य समस्या रहेको बताएका छन्। राष्ट्रिय योजना आयोग, वाणिज्य मन्त्रालय र South Asia Watch on Trade, Economics and Environment साउथीले संयुक्त रूपमा आयोजना गरेको आर्थिक सम्मेलनको उद्घाटनमा दक्षिण एसियाली मुलुकका मन्त्रीहरूले व्यापारका मुख्य अवरोध कनेक्टिभिटी र गैर भन्सार अवरोध भएको बताएका हुन्। सो अवसरमा उनीहरूले ऊर्जा, पर्यटन र क्षेत्रीय व्यापार विस्तार मार्फत आर्थिक विकासमा सहकार्य गर्न सकिने धारणा राखेका थिए।
Countries are well suited for greater intra-regional trade. Our slow progress is well noted.
High level of protectionism, high costs of transportation, ambiguous customs procedures, and poor infrastructure and communication linkages. I am highlighting these challenges not with disappointment, But with the hope and realization.
Being a sea-locked country, transport connectivity via air and sea is an important dimension that we have to address to achieve our development objectives.
So अवसरमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष स्वर्णिम वाग्लेले सम्भावना र अपेक्षा अनुरूप उपलब्धि हासिल गर्न नसकेको बताउनुभयो। उहाँले यो सम्मेलनबाट समस्याहरूका बारेमा छलफलबाट समाधान खोज्ने प्रयास गरिने उल्लेख गर्नुभयो। उहाँका अनुसार सम्मेलनमा सार्क देशका 200 भन्दा बढी नीति निर्माता, अर्थविद, योजनाविदहरूको सहभागिता रहनेछ। 3 दिनसम्म चल्ने सम्मेलनमा दक्षिण एसियाको आर्थिक विकासका समस्याहरूका विषयमा पनि छलफल हुनेछ। अन्तर्क्षेत्रीय व्यापार सम्भावनाको खोजी, अन्तर्क्षेत्रीय लगानी, कनेक्टिभिटी, समावेशी विकास लगायतका विषयमा सम्मेलनको छुट्टा छुट्टै सेसनमा छलफल हुनेछ।
महिला उत्थान तथा आत्मसम्मान अभिवृद्धिमा उत्कृष्ट भूमिका निर्वाह गरे बापत Federation of Business and Professional Women BPW नेपाललाई अन्तर्राष्ट्रिय स्तरको जर्ट्युड मङ्गेला पुरस्कार प्रदान गरिएको छ। बीपीडब्ल्यू नेपालले आज राजधानीमा पत्रकार सम्मेलन गरी International Federation of Business and Professional वुमेनको इजिप्टको कायरोमा हालै सम्पन्न 29औं महाधिवेशनबाट उक्त पुरस्कार प्राप्त भएको जनाएको हो।
हिस्ट्रीमा पनि उनीहरूले बनाएको यो त्यसले हामीले पायौँ। त्यो हाम्रो काम हेरेर, हाम्रो जुन शाखाहरूले, जुन च्याप्टरहरूले गरेको, हामीले जुन गरेको छौँ त्यसको बापत पाएको।
नेपालमा महिला उत्थान, भूकम्प लगायतका विपद व्यवस्थापनमा निर्वाह गरेको भूमिकाको उच्च मूल्याङ्कन गर्दै एक्सिलेन्स प्रोजेक्ट अवार्ड प्राप्त गर्नुका साथै अन्तर्राष्ट्रिय कार्य समितिमा युवाको प्रतिनिधित्व गर्दै निलिमा बस्नेत विजयी हुनुभएको संस्थाले जनाएको छ। 2032 सालमा स्थापना भएको बीपीडब्ल्यू नेपालले नेपालका विभिन्न स्थानमा च्याप्टर स्थापना गरी महिला उत्थान, आत्मनिर्भरता तथा व्यावसायिकताका लागि काम गर्दै आइरहेको छ। सामाजिक सञ्जाल लगायतका समाचार अझै बाँकी छन्। त्यसअघि मुख्य समाचार। दलहरुको घोषणा पत्रमा अन्तर्राष्ट्रिय विमानस्थलको विषय प्राथमिकतामा रहे पनि हवाई उड्डयन क्षेत्र लथालिङ्ग। गौतम बुद्ध विमानस्थलको काम अलपत्र, पोखरा विमानस्थलको काम बल्ल सुरु। आचारसंहिता उल्लंघन भएको भन्दै निर्वाचन आयोगमा निवेदनका चाङ, उजुरीका आधारमा स्पष्टिकरण सोधिएको आयोगको भनाई। स्थानीय चुनाव बहिष्कार गरेका सोलुखुम्बुका तिङ्लावासीले प्रदेश र प्रतिनिधिसभा चुनावमा पनि भोट नहाल्ने, पाल्पा घोरबन्दाका कुमाल समुदायलाई चुनावी रौनकले छोएन। र निर्माण व्यवसायी शरद कुमार गौचनको हत्यामा आरोपित 5 जना अभियुक्त सार्वजनिक, घटनाको अनुसन्धान जारी।
समाचारमा पुनः स्वागत छ। नेपाल प्रहरीले निर्माण व्यवसाय महासंघका अध्यक्ष शरद कुमार गौचनको हत्यामा संलग्न 5 जना अभियुक्तलाई 35 दिनपछि सार्वजनिक गरेको छ। प्रहरीले आज पत्रकार सम्मेलन गरी गौचनलाई गोली हान्ने र व्यवस्थापन गर्ने मध्येका 5 जनालाई सार्वजनिक गरेको हो। तर प्रहरी घटनाका मुख्य योजनाकार समीर जंग सिंह बस्नेतसम्म भने पुग्न सकेको छैन। प्रहरीले आज सार्वजनिक गरेका मध्ये गोली हान्ने नुवाकोट पञ्चकन्याका राजीव स्याङतेन, हतियार व्यवस्था गर्ने पर्सा कालिका माईका शिवजी महतो, भारत बिहारका मुकेश कुमार पाण्डे, मोटरसाइकल व्यवस्थापन गर्ने पर्सा ठोरीका सन्तोष गुरुङ र सहयोगी प्रकाश बुढाथोकीलाई पक्राउ गरेको छ।
एक महिना अगाडिदेखि शरद कुमार गौतमलाई निगरानीमा राखिएको। बरामद गरेको साई मोटरसाइकल भारतबाट चोरी गरी ल्याई नेपाली नम्बर प्लेट बा 35 प 2461 राखी प्रयोग गरेको। शिवजी महतोले भारतको बेतियाबाट नेहरू 18,000मा साई मोटरसाइकल खरिद गरी नेहरू 24,000मा श्याम गोम्बे गुरुङलाई बिक्री गरेको।
अध्यक्ष गौचनसँग फिरौती मागेर नदिएपछि हत्या गरिएको अनुसन्धानबाट खुलेको पनि प्रहरीले बताएको छ। प्रहरीले घटनाका मुख्य योजनाकार बस्नेत, मनोज पुन, लोप्साङ लामा, गंगा लिङदेन, श्यामबहादुर गुम्बे, अमरबहादुर लामा, रोशन बुढाथोकी र अजय थापा अझै फरार रहेको जनाएको छ। गौचन हत्याको नेतृत्व मनोज पुनले लिएको अनुसन्धानबाट खुलेको छ भने गुम्बे र लामा नेपाली सेनाबाट भागेका सिपाही भएको प्रहरीले बताएको छ। पक्राउ परेकाहरूलाई काठमाडौँ जिल्ला अदालतबाट संगठित अपराध अन्तर्गत 60 दिनको म्याद लिएर अनुसन्धानलाई तीव्रता दिइएको छ। गौचनको गत असोज 23 गते काठमाडौँको शान्तिनगर स्थित ओम शान्ति चोकबाट नयाँ बानेश्वर जाँदै गर्दा गोली हानी हत्या भएको थियो। पालो सामाजिक सञ्जालको।
मंगलबारको सामाजिक सञ्जालमा क्रिकेटमा नेपालको सफलता, आसन्न निर्वाचन, मतदाता शिक्षा, सुरक्षा तथा शेयर बजारमा वृद्धि लगायतले बढी चर्चा पाए। नेपाल एसीसी अन्डर 19 एसिया कपको सेमिफाइनलमा प्रवेश गरेको खुसियालीमा शुभकामना दिँदै ब्रजेश खनाल ट्विटरमा लेख्नुहुन्छ, सबैले निराश बनाएको बेला गर्व र खुसीको कारण दिने अन्डर 19 नेपाली क्रिकेट टिमका सबैलाई हृदयदेखि नमन। आसन्न निर्वाचनमा मतदाता शिक्षा कमी भएको भन्दै राजेश कुमार अर्यालले ट्विट गर्नुभएको छ, गाउँघरमा चुनावको रौनकता बढ्दैछ, दलका नेता तथा उम्मेद्वारहरू घर दैलोमा व्यस्त देखिन्छन्, मतदाता शिक्षा पुगेको छैन, भिडन्त नभएर सुरक्षित ढंगले मतदान गर्न पाए हुन्थ्यो भन्ने मतदाताको चाहना छ। यस्तै केदार मरासिनी लेख्नुहुन्छ, सुरक्षा चुनौती बढेको भन्दै निर्वाचन आयोगले मतदातालाई आफै सुरक्षित रहन आग्रह गर्यो, तर जनताको जीवधनको सुरक्षा गर्ने दायित्व राज्यको होइन र। ओह्रालो लागेको शेयर बजारमा वृद्धिका विषयमा हजुरके पौडेल राजा लेख्नुहुन्छ, जसरी घट्यो त्यसरी नै बढ्न थाल्यो बजार, कसलाई भयो फाइदा? र अन्त्यमा दिपेन्द्र कुँवरले बच्चा र तोरीबारीको सुन्दर तस्बिर फेसबुकमा पोस्ट गर्नुभएको छ।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। दलहरुको घोषणा पत्रमा अन्तर्राष्ट्रिय विमानस्थलको विषय प्राथमिकतामा रहे पनि हवाई उड्डयन क्षेत्र लथालिङ्ग। गौतम बुद्ध विमानस्थलको काम अलपत्र, पोखरा विमानस्थलको काम बल्ल सुरु। आचारसंहिता उल्लंघन भएको भन्दै निर्वाचन आयोगमा निवेदनका चाङ्, उजुरीका आधारमा स्पष्टिकरण सोधिएको आयोगको भनाई। नेपाल एसीसी अन्डर 19 एसिया कपको सेमिफाइनलमा मलेसिया 8 विकेटले पराजित। र एएफसी एसियन कप छनौट खेलमा नेपाल र फिलिपिन्स गोलरहित बराबरीमा। स्ट्राइकर अनिल गुरुङले 10 वर्ष अन्तर्राष्ट्रिय फुटबल करियरबाट सन्यास लिए।
नेपाल पहिलो पटक एसीसी अन्डर 19 एसिया कपको सेमिफाइनलमा प्रवेश गरेको छ। नेपालले आज आफ्नो अन्तिम खेलमा घरेलु टोली मलेसियालाई 8 विकेटले पराजित गरेसँगै सेमिफाइनलको यात्रा तय गरेको हो। समूहको आजै भएको अन्तिम खेलमा बांग्लादेशले भारतलाई 8 विकेटले पराजित गरेपछि नेपाल उपविजेताका रूपमा अन्तिम 4मा पुगेको हो। यसअघि आज नेपालले घरेलु टोली मलेसियालाई 8 विकेटले पराजित गरेको थियो। बायोमास ओभल मैदानमा टस हारेर ब्याटिङ गरेको मलेसिया स्पिनर सन्दीप लामिछानेले 5 विकेट लिएपछि 15 ओभर 3 बलमा मात्र 45 रनमा अल आउट भएको थियो। नेपालको धारिलो बलर सामु कमजोर देखिएको मलेसियाका सैफ उल्लाह मल्लिकले 13 र सैद अजीजले 12 रन जडे। अन्य ब्याट्सम्यानले दोहोरो अङ्क छुन सकेनन्। छैटौं ओभरमा अनिल कुमार शाहले ओपनर वरणदीप जगजीत सिंहलाई व्यक्तिगत 10 रनमा आउट पार्दै नेपाललाई पहिलो सफलता दिलाएका थिए। मलेसियालाई कम स्कोरमा रोक्न सन्दीपले शानदार बलिङ गर्दै 5 विकेट लिए। 4.3 ओभर बल फालेका सन्दीपले मात्र 8 रन खर्चिएका थिए। साहब अलाम र दिपेन्द्र सिंह ऐलीले 2-2 विकेट लिए। जवाफमा 46 रनको लक्ष्य नेपालले 5 ओभर 3 बलमा मात्र 2 विकेट गुमाउँदै पूरा गर्यो। नेपालको जितमा अनिलले अभिजित 26 रन बनाए। दिपेन्द्रले 3 बलमा 12 रन जोड्दा आसिफ शेखले 4 रन बनाएका थिए। भीम सार्की 3 रनमा अभिजित रहे। मलेसियाका विजय युन्नीले 2 विकेट लिएका थिए। वर्षाका कारण झण्डै 4.5 घण्टा ढिलो सुरु भएको खेल 50बाट 24 ओभरमा झारिएको थियो। नेपालले अब सेमिफाइनलमा शुक्रबार समूह बी को विजेता अफगानिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले समूह चरणमा बांग्लादेशसँग डकवर्थ लुइस नियम अनुसार 2 विकेटले हारे पनि क्रिकेटको पावर हाउस मानिने भारतलाई 19 रनले पराजित गरेको थियो। नेपालले क्रिकेटको कुनै पनि स्तरमा पराजित गरेको यो पहिलो पटक हो। बांग्लादेशले भोलि समूह ए को उपविजेता पाकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। हारसँगै साबिक विजेता भारत भने समूह चरणबाटै बाहिरिएको छ। एएफसी एसियन कप छनौट अन्तर्गत नेपालले फिलिपिन्स विरुद्ध गोल रहित बराबरी खेलेको छ। यो खेलसँगै स्ट्राइकर अनिल गुरुङले 10 वर्षीय अन्तर्राष्ट्रिय फुटबल करियरबाट सन्यास लिएका छन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा नेपालले बलियो प्रतिद्वन्दी फिलिपिन्ससँग तारिफ योग्य प्रदर्शन गरेको थियो। अवे खेलमा फिलिपिन्ससँग 4-1 गोलले पराजित भएको नेपाल घरेलु मैदानमा उत्कृष्ट पुनरागमन गर्दै बराबरीको नतिजा निकाल्न सफल भएको हो। नेपालले गोल गर्ने केही अवसर पाए पनि सदुपयोग गर्न भने सकेन। 55 मिनेटमा फिलिपिनो गोलकिपरले क्लियर गर्न नसकेको बल नजिकबाट आउट हुँदा नेपाल अग्रता लिन चुक्यो।
77औं मिनटमा अनन्त तामाङले 1 भर्सेस 1 मा उत्कृष्ट बचाउ गर्दै गोल खानबाट बचाएका थिए। 76औं मिनटमा गोलकिपर किरण चेम्जोङ घाइते भएपछि उनको स्थानमा विकेश गुथु मैदान प्रवेश गरेका थिए। उनले पनि उत्कृष्ट प्रदर्शन गर्दै फिलिपिन्सलाई गोल गर्न दिएनन्। 82औं मिनटमा अनिल गुरुङ सुजल श्रेष्ठको स्थानमा मैदान प्रवेश गरे। यो सँगै अनिलले राष्ट्रिय टिमबाट 50औं खेल पूरा गरे। उनको राष्ट्रिय टिमबाट यो अन्तिम खेल पनि हो। 84औं मिनटमा विशाल श्रेष्ठले खाली पोस्टबाट बल क्लियर गर्दै नेपालको संकट टारेका थिए। इन्जुरी समयमा फिलिपिन्सले गोलको सुनौलो अवसरहरू गुमाएको थियो। बराबरीसँगै फिलिपिन्सले एसिया कपका लागि छनौट हुन अझै बाँकी खेल कुर्नुपर्ने भएको छ। यदि नेपाललाई पराजित गरेको भए फिलिपिन्स एसिया कपका लागि छनौट हुने थियो। नेपाल भने छनौटबाट बाहिरिसकेको छ। नेपालले यसअघि घरेलु मैदानमा यमनसँग गोलरहित बराबरी खेलेको थियो। नेपाल अब छनौट चरणको अन्तिम खेल 27 मार्चमा यमनसँग खेल्नेछ।
नेपाली फुटबलका चर्चित स्ट्राइकर अनिल गुरुङले राष्ट्रिय टिमबाट सन्यासको घोषणा गरेका छन्। आज घरेलु मैदानमा फिलिपिन्ससँगको खेललाई अनिलले राष्ट्रिय टिमबाट बिदा लिने उपयुक्त समयका रूपमा लिए। नेपाली टिमको कप्तानी समेत सम्हालेका अनिलले जाँदा जाँदै भने राष्ट्रिय टिमको जर्सी सधैँका लागि फुकाल्ने निर्णय गर्नु सहज थिएन, तर यो पीडा सहने आँट मैले गरे।
नेपाली फुटबलमा 10 नम्बरको जर्सी लगाएर मैदानको अग्रपंक्तिमा देखिने अनिलको आकर्षण, लोकप्रियता र चर्चा लोभलाग्दो छ। उनले सदैव समर्थकबाट माया पाइरहे, जुन एउटा खेलाडीले कमाउने सबैभन्दा ठूलो अवार्ड हो। स्याङ्जामा 31 वर्ष अघि जन्मिएका अनिलले कर्मथलो भने पोखरालाई बनाए। भलिबल खेल्दा खेल्दै फुटबलमा तानिएका अनिलले सहारा क्लबबाट औपचारिक फुटबल खेल्न सिकेका हुन् भने सन् 2007मा ओमान विरूद्धको खेल मार्फत राष्ट्रिय टिमबाट डेब्यू गरे। मंगलबार फिलिपिन्ससँगको खेलसँगै अनिलले 50औं क्याप जिते र राष्ट्रिय टिमबाट विश्राम लिए। उनले नेपालका लागि कुल 9 गोल गरेका छन्।
मैले लाइफमा नि मैले यस्तो सोचेको थिइनँ कि म यसरी मैले सम्मान पाउँछु भनेर होइन, तर आज भित्री मनदेखि म एकदमै खुसी छु होइन। लिडरसिपको हिसाबले होइन, जुन म आजबाट म सन्यास लिँदैछु र नेपाली फुटबलमा को इतिहासमा होइन मैले नै देशलाई नै केही दिए जस्तो लाग्छ, महसुस हुन्छ मलाई।
अनिल करियरको उचाइमा हुँदा प्रदर्शन उच्च थियो, तर जब उनी कप्तान बने त्यसपछि भने पहिलो रोजाइमा नै पर्न छोडे। यो बीचमा सोलिडारिटी कप जित्नु अनिलको सबैभन्दा ठूलो सफलता हो। म्याच फिक्सिङको घटनापछि टिमलाई नेतृत्व गरेका अनिलले यति छिट्टै सन्यास लिन्छु भन्ने सोचेका थिएनन्।
जुनियर भाइहरूले अब दुई तिनवटा टुर्नामेन्टहरू पनि अब लगातार जित्यो अनि अलिकति अब सिनियर प्लेयरहरूलाई नै अलिकति प्रेसर पनि पर्यो होइन, त्यस्तो त्यस्तो कारणले गर्दाखेरि नै हो। तर पर्फर्मेन्स बाहेक त अब कन्टिन्यू लिग हुने भए, टुर्नामेन्ट हुने भए फिट भइरहेको थियो होइन, राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो।
प्रशिक्षक राजुकाजी शाक्य र विराज महर्जन भन्छन्, अनिल एक मेहनती र अनुशासित खेलाडी हुन्।
सबभन्दा मेन राम्रो अनिल गुरुङको डिसिप्लिन राम्रो छ, अनुशासन र खेलमा पनि ऊ मेहनती छ। सबभन्दा उसको प्लस पोइन्ट त्यही भन्नु पर्यो।
उहाँको एउटा स्ट्राइकिङ जोन जुन लाइन थियो त्यो बेला एकदम पिक फर्ममा हुँदा उहाँको त्यो स्कोरिङ पावर चाहिँ एकदमै राम्रो थियो। स्पेसली हेडिङ भयो होइन, अनि लङ जम्प, हाई जम्प भयो, अनि स्पिड चाहिँ एकदमै उहाँको मेन स्ट्रेन्थ थियो भनौँ न।
राष्ट्रिय टिमबाट सन्यास लिए पनि क्लब फुटबलमा सक्रिय हुने अनिलले बताएका छन्। हाल उनी मन्याङ मर्स्याङदीबाट व्यावसायिक फुटबल खेलिरहेका छन्। अनुशासित, मेहनती र मिलनसार फुटबलरको छवि बनाउँदै 10 नम्बर जर्सीले सबैको मन जितेका अनिल राष्ट्रिय टिममा सदैव मिस हुनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र सतीश सुवेदीका साथ खेलकुद ब्युरोको रिपोर्ट।
बुलेटिनको अन्त्यमा हाइलाइट्स फेरि एक पटक। दलहरुको घोषणा पत्रमा अन्तर्राष्ट्रिय विमानस्थलको विषय प्राथमिकतामा रहे पनि हवाई उड्डयन क्षेत्र लथालिङ्ग। गौतम बुद्ध विमानस्थलको काम अलपत्र, पोखरा विमानस्थलको काम बल्ल सुरु। आचारसंहिता उल्लंघन भएको भन्दै निर्वाचन आयोगमा निवेदनका चाङ् उजुरीका आधारमा स्पष्टिकरण सोधिएको आयोगको भनाई। स्थानीय चुनाव बहिष्कार गरेका सोलुखुम्बुको तिङ्लावासीले प्रदेश र प्रतिनिधि सभा चुनावमा पनि भोट नहाल्ने। पाल्पा घोरबन्दाका कुमाल समुदायलाई चुनावी रौनकले छोएन। र नेपाल एसीसी अन्डर 19 एसिया कपको सेमिफाइनलमा मलेसिया 8 विकेटले पराजित। हामी समाचारको अन्त्यमा छौं।
अग्ला हिमालको नजिक समेत नपुगेकी पूर्णिमा श्रेष्ठलाई एभरेस्ट म्याराथनका क्रममा सगरमाथा आधार शिविर पुग्ने बित्तिकै लाग्यो, म पनि हिमाल चढ्छु। तर कहाँ कसरी जाने जुक्ति नभए पनि आफ्नै जिल्ला गोर्खाको मनास्लु चढ्ने विचार आयो। काठमाडौँमा बसेर फोटो पत्रकारिता गरिरहेकी श्रेष्ठलाई एकैपटक 8163 मिटर अग्लो हिमाल मनास्लु नजान सुझाव आयो। तर सबैको सल्लाह विपरीत मनास्लु चढ्ने आँट गरेकी पूर्णिमा गत अक्टोबर 26 तारिकको बिहान 7:30 बजे मनास्लुको चुचुरो चुम्न सफल हुनुभयो। उनै आरोही पूर्णिमा श्रेष्ठले आरोहणका क्रममा खिचेको मनास्लु हिमालका दृश्य आजको जाँदा जाँदै। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।